यहाँ लेखिएको छ हिब्रू 6 अध्यायको 4 देखि 6 पदसम्म। किनकि तिनीहरूको विषयमा अर्थात् जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखे र पवित्र आत्माको सहभागी भए र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद पाए, त्यसपछि पनि तिनीहरू पतित भए भने त तिनीहरूलाई फेरि पश्चातापको निम्ति नयाँ तुल्याउन असम्भव छ, किनभने तिनीहरूले त परमेश्वरको पुत्रलाई तिनीहरूको निम्ति फेरि क्रुसमा टाँग्छन् र उहाँलाई खुल्लम खुल्ला शर्ममा पार्छन्। म त्यस्ता प्रियहरूको लागि भन्न चाहिरहेको छु जसले एकचोटि ज्योति पाएर, जसले एकचोटि स्वर्गीय वरदान चाखेर, जसले एकचोटि पवित्र आत्मामा सहभागी भएर, जसले एकचोटि उत्तम परमेश्वरको वचनको स्वाद चाखेर, ती शक्तिको अनुभूति भएर, चङ्गाई र आश्चर्य कर्महरूको ती वरदानहरूलाई आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो अनुभवमा ग्रहण गरेर अथवा त्यो अनुभूति लिएर पनि फेरि संसारमा पतन हुन्छ भने, अभिलाषातिर फस्छ भने, डुब्छ भने, फेरि कुकर्म र अधर्म र घिनलाग्दो कामहरू गर्छ भने, हौ त्यस्ताहरूको लागि फेरि पश्चाताप गर्नको निम्ति कुनै पनि कुरो कुनै पनि ठाउँ नै रहँदैन। त्यस्ताहरूलाई नयाँ तुल्याउन नै असम्भव हुन्छ। किन त असम्भव हुन्छ भनेदेखि त्यस्ताहरूले प्रभु येशू ख्रिस्टलाई फेरि दोस्रो चोटि क्रुसमा टाँग्छन् र उहाँलाई खुल्लम खुल्ला शर्ममा पार्छन् भनेर वचनले भन्दछ। अहिले धेरैजना प्रियहरू थाहा छैन बुझेर हो कि या नबुझेर हो, छिट्टै हतार हतारमा प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको टोपल्छन् अनि त्यसपछि उनीहरूले चाहिँ नि तुरुन्तै बप्तिस्मा पनि लिइहाल्छन्, अनि प्रभु भोज पनि खाइहाल्छन्, अनि उनीहरू चाहिँ गवाही पनि दिइहाल्छन्, सेवकाईमा पनि उत्रिहाल्छन्। अनि उत्रिएर अनि निको र चङ्गाई गर्ने कामहरू पनि गर्न सुरु गरिहाल्छन्। एक वर्षभित्र सकाउँछ ती सबै कुराहरू। एक वर्षभित्र नै सबै कुरा थाल्छ क्या, सबै अगमबानी, अन्य भाषा, चङ्गाई, अनि त्यसपछि सबै भएभरको सबै वरदानहरू एकैचोटि मैले पाएँ भनेर बुझ्छन्। अनि कुन समयमा त्यस्तै विश्वासको जाँच आउँछ, पुरा हुरी बतास र पुरा चट्याङ, पुरा उडाउने खालको हुरी बतास आउँछ नि, अनि विश्वासको जग हल्लाइदिन्छ। अब उसको विश्वास त बालुवामाथि बनाएको थियो, अनि त्यो विश्वासको घर ढल्छ, अनि फेरि संसारतिर गएर अनि त्यही अभिलाषा, त्यही अम्मल, धुम्रपान, मद्यपान, व्यभिचार, संसारिक कुकर्म, संसारिक किसिमका बिल्कुल अभिलाषी दुष्ट र नीच कामहरू गर्न फेरि सुरु गर्छ। किनभने म यसरी भन्न मन पराउँछु, अरू मानिसहरू दुखी र चोट भएर, पीडा भएर, कहाँ जाउँ कहाँ जाउँ भएर त्यस्ता बिग्रेका भत्केका मानिसहरू येशू ख्रिस्टको हात समाएर क्रिस्चियन बन्छ। तर क्रिस्चियनहरू, प्रभु येशूलाई विश्वास गर्नेहरू बिग्रेर भत्केर चाहिँ सिधै के बन्छ थाहा छ? शैतान बन्छ, लुसिफर बन्छ प्रियहरू। त्यही भएको कारणले अरू बिग्रेर भत्केर निराश भएकाहरू चाहिँ येशूको हात समाएर क्रिस्चियन बन्छन्, तर क्रिस्चियनहरू नै बिग्रियो भनेदेखि सिधै शैतान, त्यसपछि त कुनै अप्सनै छैन। अहिले कतिजना धेरै प्रियहरू चाहिँ ब्याकस्लाइडेड भएर जिराखेका छन्। दोस्याउँछन् कसलाई भनेदेखि फलाना पास्टरले गर्दा म चर्च नगएको, फलाना विश्वासीले गर्दा म नगएको, क्रिस्चियनहरू पनि यस्तो हुँदो रहेछ, क्रिस्चियनहरू पनि उस्तो हुँदो रहेछ, त्यही भएर मलाई झ्याउ लागेको, झिझो लाग्यो, मलाई ठिक लागेन, त्यही भएको कारणले गर्दा म सङ्गतिमा नगएको भनेर भन्छ बा। भनेपछि तपाईँले कसलाई हेरेर विश्वास गर्नु भएको भने? तपाईँले येशू ख्रिस्टलाई हेरेर विश्वास गर्नु भएको हो कि प्रभु येशू ख्रिस्टले तपाईँलाई मुक्ति दिने हो कि त्यो मान्छेले दिने हो भने? कुनै एकजना मान्छेको कारणले तपाईँले किन आफ्नो मुक्ति र उद्धार गुमाउँदै हुनुहुन्छ?
अनि फलना पास्टर, फलना अगुवा, फलना एल्डर, फलना फलना डाइरेक्टर, फलना फलनाले गर्दाखेरि चाहिँ म चाहिँ नि चर्च जान छोडेको, मैले सङ्गति जान छोडेको। पहिले त म जान्थेँ, पहिले त म एकदम राम्रो विश्वासी थिएँ, म पहिले त यति राम्रोसँग प्रार्थना गर्दै सङ्गति चलाउँथेँ भनेर भन्छन्। अनि त्यसपछि किन छोडेको भन्दाखेरि फलनाले गर्दाखेरि। एकजना पास्टरले मैले यस्तो देखेँ, त्यो पास्टर मान्छे पास्टर अरे, अनि यस्तो बदमास रहेछ, यस्तो बदमास, यस्तो कुरा खाँदो रहेछ, यस्तो कुरो पिउँदो रहेछ, अथवा यस्तो चाहिँ नि अनि फोटोहरू अथवा यस्तो रिपोर्टहरू बनाएर अनि त्यसपछि पैसाको लागि चाहिँ विश्वास गर्दो रहेछ, अनि यिनीहरू त पैसाको लागि लडाइँ गर्दो रहेछ, मैले त यो कुरा देखेँ, या बेकार रहेछ, यिनीहरू त बेकारको काम न काजकाहरू रहेछन् भनेर मैले चाहिँ चर्च जान छोडिदिएँ, विश्वास गर्न छोडिदिएँ, प्रभुलाई छोडिदिएँ। घाटा कसलाई भयो? कसलाई भयो घाटा? भयङ्कर ठुलो काम गर्नुभयो कि तपाईँले? घाटा तपाईँलाई भयो प्रियहरू। तपाईँ हुन सक्छ त्यो पास्टर, त्यो डाइरेक्टर, त्यो अगुवा, त्यो क्रिस्चियन अथवा त्यो विश्वासी, ऊ आफ्नै कमजोरीको कारणले पतन हुन सक्छ, ऊ आफ्नै कमजोरीको कारणले केही न केही व्यावहारिक कुराहरू बिगार्न सक्छ। तर उसको कमजोरी भएको देख्दा, उसले गरेको नराम्रो काम तपाईँले देख्यो भने तपाईँले आफ्नो मुक्ति र उद्धार चाहिँ किन गुमाउनु पर्यो? किन गुमाउनु पर्यो? के त्यो पास्टरले, त्यो अगुवाले, त्यो विश्वासीले तपाईँलाई मुक्ति दिने हो? तपाईँलाई मृत्यु र तपाईँलाई श्रापबाट, पापबाट बचाउनु हुने हो र? तपाईँलाई चङ्गाई र छुटकारा दिने हो र त्यो पास्टर अगुवाले अथवा त्यो क्रिस्चियनले, त्यो विश्वासीले? त्यस्तै त्यस्तै समाजमा धेरैजना ब्याकस्लाइडेड हुने कारक तत्त्व चाहिँ अरूलाई देखाउँछ, तर म के देख्छु भनेदेखि तपाईँले प्रभु येशूलाई छोड्नुको कारक तत्त्व तपाईँ स्वयं हुनुहुन्छ, तपाईँ आफै हुनुहुन्छ। किन अरूतिर दोस्याउनुहुन्छ? यदि कोही पास्टर नराम्रो छ, कोही एल्डर, डिकन, अगुवाहरू, विश्वासीहरूले तपाईँलाई चित्त दुखाउँदैछ भने तपाईँले किन प्रभुलाई छोड्नु पर्यो? तपाईँले प्रभुलाई छोड्यो भने सिधै तपाईँलाई नै घाटा भयो नि, तपाईँले मुक्ति उद्धार गुमाउनु भयो नि त। त्यसकारणले म नतमस्तकको साथ आज तपाईँहरूको निम्ति उत्साहको वचन लिएर आएको छु, जसले एकचोटि परमेश्वरको अनि ज्योति पाएर प्रभु येशूलाई मुक्तिदाता र उद्धारकर्ताको रूपमा विश्वास गरेर ग्रहण गरेर कुनै न कुनै प्रभुका जनबाट कुनै न कुनै तपाईँले एकदम नै माया गरेको, आदर गरेको पास्टर अगुवा हुनसक्छ र कुनै व्यक्ति हुनसक्छ, तिनीहरूको कारणले तपाईँलाई यदि गाह्रो बनाउँदैछ, पीडा बनाउँदैछ, अप्ठ्यारो बनाउँदैछ, अथवा ती परिस्थितिको कारणले गर्दा तपाईँ निराश हुनुहुन्छ भने तपाईँले प्रभुलाई छोड्ने विचार गर्नु भएको छ र तपाईँले सङ्गति जान छोड्नु भएको छ भने प्लिज नगर्नुहोस्, प्रभुलाई नछोड्नुहोस्, आफ्नो मुक्ति र उद्धारलाई नगुमाउनुहोस्। किनभने तपाईँलाई कुनै पनि पास्टर अगुवाले, एल्डर डिकनले, कुनै डाइरेक्टरले अथवा कुनै तपाईँको इष्टमित्रले तपाईँलाई न पापबाट तपाईँलाई बचाउन सक्छ, न श्रापबाट तपाईँलाई बचाउन सक्छ, न तपाईँलाई चङ्गाई र छुटकारा दिन सक्छन्, न तपाईँलाई मुक्ति र उद्धार नै दिन सक्छ। मुक्ति र उद्धार र जीवन र शान्ति केवल प्रभु येशू ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ। चङ्गाई र छुटकारा, हरेक किसिमका बन्धनहरूबाट चङ्गाई र छुटकारा तपाईँहरूलाई केवल प्रभु येशू ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ। त्यसैले मानिसलाई नहेर्नुहोस्, तर प्रभु येशूलाई हेर्नुहोस्, प्रभु येशूको क्रुसको निशानीलाई हेर्नुहोस्। त्यो कुनै एकजना मानिसको कारणले तपाईँले आफ्नो मुक्ति र उद्धार र तपाईँले आफ्नो विश्वास नगुमाउनुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु। यदि तपाईँले गुमाउनु भयो भने, यदि तपाईँले कुनै न कुनै कारणले तपाईँ एकचोटि ज्योति पाएर, एकचोटि पवित्र आत्मामा सहभागी भएर, एकचोटि परमेश्वरको उत्तम वचनको स्वाद चाखेर, एकचोटि मुक्ति र उद्धार पाइसकेर फेरि पनि तपाईँले अनि संसारमा घिनलाग्दो कामहरूमा सहभागी हुन्छ, कुकर्म र नीच र तुच्छ परमेश्वरको वचन विपरीत संसारिक अभिलाषामा तपाईँ सहभागी हुनुभयो भने कसैलाई पनि तपाईँले दोष दिएर पाउनुहुन्न। तपाईँको लागि अब दोस्रो पटक प्रभु येशू क्रुसमा मर्नेवाला छैन।
तपाईँको निम्ति प्रभु येशू ख्रीष्ट फेरि खुल्लम खुल्ला तमासा हुनुहुनेवाला छैन, किनभने उहाँ धेरै तमासा भइसक्नुभयो। हाम्रो लाज ढाक्नको लागि उहाँ नाङ्गो हुनुभयो। हामीले खानुपर्ने कोर्राको चोट प्रभु येशूले आफ्नो शरीरमा खानुभयो। हाम्रो सबै पीडा र यातना उहाँले भोग्नुभयो। थुकाइ, गिल्ला, गलोच, गाली सबै कुरोहरू उहाँले खानुभयो र पाप र श्रापलाई बोकेर उहाँले कत्रा कत्रा एक एक थोपा रगत कलवरीको डाँडामा क्रुसको बलिदानद्वारा बगाइसक्नुभयो। अब तपाईँ फेरि दोस्रो पटक फेरि तपाईँ चाहिँ ब्याकस्लाइडेड भयो र तपाईँको पतन भयो भनेदेखि अब तपाईँको लागि प्रभु येशू ख्रीष्ट फेरि दोस्रो पटक क्रुसमा मर्नेवाला छैनन्। प्रभु येशू ख्रीष्ट दोस्रो चोटि खुल्लम खुल्ला हुनेवाला छैन। जाग्नुहोस् मण्डली, जाग्ने बेला आएको छ। म यो सोसियल मिडियाबाट यदि कोही जोडिनु भएको छ, यदि कसैलाई यसले कुनै प्रभाव पर्छ भने म आज तपाईँहरूलाई उत्साह दिन चाहेको। र जो जति तपाईँहरू जो अहिले अनि जुममा लाइभ चाहिँ नि जोइन हुनु भएको छ उहाँहरूलाई पनि उत्साह दिन चाहन्छु। कहिले पनि कुनै पनि समयमा तपाईँहरूको मनमा हृदयमा पनि त्यो अवस्था र त्यो परिस्थिति आउन नदिनुहोस्। कुनै एकजना कुनै लिडर अथवा नेतृत्वको कारणले गर्दा तपाईँले आफ्नो मुक्ति र उद्धार नगुमाउनुहोस्। तपाईँ कहिले पनि प्रभुको जोशमा पछि हट्ने काम नगर्नुहोस्, तर प्रभुसँगको सम्बन्ध, प्रभुसँगको प्रेममा अझै बलियो हुनुहोस्। तर यो पनि याद राख्नुहोस्, कहिले पनि कुनै पनि समयमा परमेश्वरको वचन र परमेश्वरको नीति र परमेश्वरको अनि त्यो अनि विधि र सिद्धान्तमा रहेर प्रभुको महिमा गर्न सिक्नुहोस्। मैले गएको हप्ता शनिबारमा एउटा वचनमा स्पष्ट रूपमा प्रभुले मलाई प्रेरणा दिनुभएको थियो कि धन्य नम्र हुनेहरू अनि तिनीहरूलाई परमेश्वरले पृथ्वीमा अधिकार दिनुहुनेछ। अर्थात् धन्य नम्रहरू तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछ। अधिकार, आशिष, सफलता, उन्नति, प्रगति सबै कुरा नम्रतासहित परमेश्वरको वचन पालन गरेर पाउँछ। प्रियहरू, घमण्ड र अहंकारले परमेश्वरको वचन विपरीत यदि हामी जान्छौँ भने कहिले पनि तपाईँहरूले आशिष पाउनुहुन्न। मैले धेरैचोटि उपमा पनि दिएको छु, यसरी पनि भन्ने गरेको छु कि कहिले कहिले मनमा लाग्दा हुन् कि म यति ट्यालेन्ट छु, म यति पढेको छु, तर पनि म तल बसेको छु, तर त्यो भाइ त्यो दाइ चाहिँ पढेको पनि छैन, ट्यालेन्ट पनि छैन, तर त्यो मान्छे चाहिँ माथि पुलपिटमा पुगेका छन्, माथि सधैँ सिकाउने लेभलमा माथिल्लो पोजिसनमा पुगेको छ, तर म यति जान्ने बुझ्ने छु, म यति पढे लेखेको छु, तर पनि मैले चाहिँ मौका पाएकै छुइनँ। किन पाउनु भएको छैन तपाईँले? के कारणले पाउनु भएको छैन? तपाईँ त भयङ्कर ट्यालेन्ट हो, तपाईँ त भयङ्कर योग्य मान्छे हो, किन पाउनु भएको छैन? एउटै कारणले पाएको छैन, त्यो हो तपाईँको घमण्डको कारणले, तपाईँको अहङ्कारको कारणले। किनभने परमेश्वरले कहिले पनि घमण्डीलाई, अहङ्कारीलाई कहिले पनि माथि उचाल्नुहुन्न, तर नम्रहरूलाई नै परमेश्वरले माथि उचाल्नुहुन्छ। भलै तपाईँको योग्यता कम होला, तपाईँ त्यति चतुर र चलाक नहुनु होला, तर यदि तपाईँमा नम्रता छ, परमेश्वरको वचनको शिक्षा र सिद्धान्तमा तपाईँ जिउने प्रतिबद्धतासहित व्यवहारमा जिउनु भएको छ भने तपाईँलाई कसैले पनि रोकेर रोक्न सक्दैन, तपाईँको आशिष कसैले पनि छेकेर छेक्न सक्दैन। मेरो प्रियहरू, म उत्साह दिन चाहन्छु यो समयमा कहिले पनि आफ्नो मुक्ति र उद्धार गुमाउने त्यो काम नगरौँ र कसैलाई पनि दोष लगाएर तपाईँ उम्किनेवाला पनि छैन। म त फलानाले गर्दाखेरि मुक्ति मैले गुमाएको, नत्र म अहिलेसम्म कति ठुलो सेवक भइसक्थेँ, कति ठुलो अनि काम गर्ने भइसक्थेँ, तर फलाना फलानाले गर्दाखेरि मलाई बाधा भयो। मेरो प्रियहरू, तपाईँ बाधाको कारक तत्त्व तपाईँ आफै हुनुहुन्छ। किनभने येशू ख्रीष्टमा हामी नम्र हुने व्यक्ति, झुक्ने व्यक्तिलाई कसैले पनि प्रियहरू, कसैले पनि घृणा गर्दैन। नम्र व्यक्तिलाई सबैले माया गर्छ, नम्र व्यक्तिलाई सबैले आँखामा राख्न चाहन्छ। तर जो एकदम पढेको छ, जो एकदम ट्यालेन्ट छ, जो एकदम खुबीवाला छ, तर घमण्डी छ र अहङ्कारी छ भने औ त्यस्तो व्यक्तिसँग चाहिँ सबै मान्छे होसियारी हुन्छ, सबैले पर राख्छ। आजको वचन यही हो कि एकचोटि प्रभुलाई ग्रहण गरेर पनि फेरि संसारतिर फर्किने, अभिलाषातिर लम्कने यी उडन्त पुत्र उडन्त पुत्रीहरूलाई म उत्साह दिन चाहन्छु। फर्किनुहोस्, बेला हुँदै फर्किनुहोस्, समय हुँदै फर्किनुहोस्, मौका छँदै फर्किनुहोस्, नत्र तपाईँको लागि प्रभु येशू ख्रिस्ट दोबारा क्रुसमा मर्नु हुनेवाला छैन। तपाईँको लागि दोस्रो चोटि उहाँ खुल्लम खुल्ला शर्ममा पर्नुहुने छैन। म उत्साहको साथ भन्न चाहन्छु। र जो तपाईँ अहिले प्रेसरमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, यातनामा हुनुहुन्छ भने अझै प्रभुको वचनमा खारिनलाई तयार हुनुहोस्। म त यसरी भन्ने गर्छु, त्यो सुन तबसम्म गहना बन्दैन जबसम्म त्यो सुन भट्टीमा तातिँदैन र त्यो सुनलाई कुटेर पिटेर छाटेर काटेर एउटा राम्रो सेप बनाउँदैन तबसम्म त्यो सुन गहना बन्दैन। यदि तपाईँ सुन हो र चाँदी हो भने यदि तपाईँलाई भट्टीमा तताउने बेला, कुट्ने बेला, काट्ने बेला, छाट्ने बेला तपाईँले कुट्न दिएनन्, तपाईँलाई चुट्न दिएनन्, तपाईँलाई काट्न दिएनन्, छाट्न दिएनन् भने तपाईँ राम्रो गहना बन्न सक्नुहुन्न। प्रभुको राज्यको निम्ति राम्रो गहना बन्न सक्नुहुन्न। तपाईँ परमेश्वरको राज्य र धार्मिकताको लागि तपाईँ आशिषको कारण बन्न सक्नुहुन्न। त्यसैले जति पनि यातना र चुनौतीहरूमा हामी सधैँ रमाउन सक्नुपर्छ, रमाउन सक्नुपर्छ। म फेरि पनि भन्छु, आनन्द गर, आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। फिलिपी 4:4 पदले भन्छ। आशिष भइन्जेल, आफूले भनेको काम कुरो भइन्जेल, मिलिन्जेल धन्यवाद येशूको गीत गाउने, अनि आफूले भनेको केही कुराहरू एक दुईवटा कुरा भएन भने रोएर चित्कारेर अनि त्यसपछि पुरै मेरो संसारै खतम भयो, म जति दुखी, म जति बेकारको मान्छे, म बेकार किन यो संसारमा जन्मेछु, म बेकारै यो संसारमा आछु, म जस्तो खतम दुखी फुटेको भाग्य भएको मान्छे कोही पनि छैन भनेर आफैलाई धिक्कार्ने के हो? त्यो त परमेश्वरले तपाईँलाई भट्टीमा तताउँदै पो हुनुहुन्छ त, तपाईँलाई कुट्दै पो हुनुहुन्छ, छाट्दै पो हुनुहुन्छ। यो कुरालाई हामी बुझ्दैनौँ अनि आयाथा गर्छौँ र त्यस्ता सुन, त्यस्ता धातु, त्यस्ता व्यक्ति राम्रो गहना बन्दैनन्, आशिषको कारण बन्दैन। फेरि पनि हिब्रू 10 अध्यायको 26-27 पदले पनि यही कुरालाई दोहोऱ्याउँछ प्रियहरू, कि किनकि हामीले त्यसको ज्ञान पाएपछि पनि जानी जानिकन पनि फेरि पापको निम्ति अनि फेरि त्यही पाप गर्छौँ भने त्यस्ता पापको निम्ति अब दण्डको भयानक प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने अग्निको प्रचण्डता बाहेक फेरि कुनै कुरा बलिदान रहँदैन। जानी जानी बुझी बुझी पनि हामीले कुनै पनि परमेश्वरको वचनको खिलाफमा हामी जान्छौँ, अभिलाषामा जान्छौँ। मुक्ति येशूमा छ, उद्धार येशूमा छ भन्ने जानी जानी बुझी बुझी मलाई यो मान्छेले दिने होइन, यो अगुवाले दिने होइन, मलाई मुक्ति उद्धार प्रभु येशूले दिनुहुने हो, म किन येशूबाट, प्रभुबाट, चर्चबाट, सङ्गतिबाट टाढा हुने भनेर जानी जानी बुझी बुझी ए यस्ताहरूलाई भन्दा म उस्तो गर्छु यस्तो गर्छु भनेर गलत बाटो र निर्णय लिन्छ र संसारको अभिलाषा र कुकर्ममा फस्छ र डुब्छ भने लेखा तपाईँले तिर्नुपर्छ। अर्कालाई किन दोष दिने? कतिजना मूर्खहरू यस्ता हुन्छन्, फलानाको कारणले गर्दा म बिग्रिएको हो भनेर दुई चारजनालाई देखाउनलाई बिग्रिनेहरू पनि छन्। बुझ्दै हुनुहुन्छ तपाईँहरूले मैले भनेको? म फलानाको कारणले गर्दाखेरि म बिग्रिएको, फलानाले गर्दाखेरि मलाई चाहिँ नि यस्तो किसिमको यातना भएको भनेर बिग्रिरहेको हुन्छ। अझै भनौँ एउटा कुरा, फलानालाई देखाउनलाई। हुन त तपाईँको घरमा त्यो घटना घट्यो भने थाहा छैन है, माफ गर्नुहोस्, तर कतिजनाले सुसाइड एटेम्प्ट गर्छ नि होइन, चिठी लेखेर मर्छ क्या, फलाना फलानाले गर्दा म सहनै नसकेर अति नै यातना भएर ऋण अथवा यो यो समस्या भएर म चाहिँ नि मर्दैछु अथवा म यस्तो आफैलाई सकाउँदैछु, सिद्ध्याउँदैछु भन्ने प्रकारले चिठी सिठी अथवा के न के गरेर, अनि कतिजना त झन् अहिले त सोसियल मिडियाको जमाना छ, कसैले त झन् बगैदा लाइभ भिडियो नै लाइभ बनाएर मरिदिरहेको हुन्छ कि। कसैलाई पनि दोष दिएर तपाईँले मुक्ति पाउनेवाला छैन के। म फलानाले गर्दा मरेको, फलानाले गर्दा पतन भएको, जति नै दोस्याउनुहोस्, जति नै गल्ती अर्कालाई प्रमाणित गर्नुहोस्, तर तपाईँ पतन हुनुमा, तपाईँ मर्नुमा अथवा तपाईँले आफैलाई सकाउनुमा तपाईँको आफ्नो हात छ। तपाईँले आफ्नो लेखा आफै तिर्नुपर्छ परमेश्वरको सामुन्ने। तपाईँ हरुवा मान्छे हो भन्ने बुझ्नु पर्यो। हुन त यो वचन कडा छ, यो कुरो तपाईँको लागि पचाउन गाह्रो होला। समस्या कसको घरमा हुँदैन, समस्या कसको जीवनमा हुँदैन, दुःख र पीडा र चुनौती कोसँग हुँदैन, हर कसैसँग हुन्छ। तर समस्या छ भन्दैमा, पीडा छ भन्दैमा, यातना र समस्या र विभिन्न चुनौती छ भन्दैमा के आफैले आफैलाई सकाउने हो र आफैले आफैलाई सिद्ध्याउने हो? प्रियहरू, त्यो मानिस धन्यको जसले चुनौती र समस्यामा यो भनेर प्रभुलाई महिमा दिन्छन्, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, प्रभुमा आनन्द गर। हालेलुया। पावलले त्यो रहस्यको कुरा बुझेको थियो, पावलले त्यो रहस्यको कुरा जानेको थियो। प्रियहरू, यदि पावलले जस्तै तपाईँ र मैले पनि त्यो रहस्यको कुरा जान्दा हुन् त ती समस्या र दुःख र चुनौती हाम्रो नजिकै आउँदैन थियो। तिनीहरू त हामीसँग बाई बाई गर्थ्यो। तर त्यस्ता व्यक्तिलाई जहिले पनि समस्या र शैतानले पनि कुतकुताउँछन्, जो अलिकति मात्रै समस्या आयो भने आफूलाई फुटेको भाग्य, खत्तम मेरो भाग्य, मेरो कर्म, म जति खत्तम दुखी मान्छे कोही पनि छैन भनेर यसरी यसरी टाउकोमा हिर्काउँछ नि, हौ त्यस्ताको त नजिकै बस्छ शैतान पनि। बुझ्दै हुनुहुन्छ तपाईँले? त्यो शैतानलाई नजिक राख्ने या नराख्ने रहस्यको चाबी पनि तपाईँसँग छ। जति समस्या होस्, जति पीडा होस्, जति चुनौती होस्, त्यति यसरी भन्नुहोस्, प्रभु म सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। अझ यसरी प्रार्थना गर्नुहोस्, हे दुःख र समस्या आओ, अझै आओ, मलाई दुःख देऊ, म अझै बनिन चाहन्छु, म अझै मेरो परमेश्वरको मनपर्दो हतियार बन्न चाहन्छु। सबै चुनौती र सबै समस्या सबै आओ मसँग, म तिमीहरूसँग डराउनेवाला छैन, म कहिले पनि हताश खानेवाला छैन, किनभने म जान्दछु कि मेरो परमेश्वरले मेरो लागि ठुलो योजना राख्नु भएको छ र मलाई बनाउँदै हुनुहुन्छ, मलाई छाँट्दै हुनुहुन्छ, छिवल्दै हुनुहुन्छ र मलाई तिखार्दै हुनुहुन्छ। यस्तो भन्ने व्यक्तिसँग शैतान पनि चार कोस टाढा बस्छ, ओके, अनि समस्या छेउमै पर्दैन। त्यो पनि वाक्क न दिक्क भएर हे तेरि योसँग त नभेट्ने भयो, योसँग त नसक्ने भयो, लु भाइ हामी जाऊँ भनेर साइड लाग्छ त्यो। तर त्यस्ता मान्छेको छेउमै हुन्छ शैतान, जहिले पनि उल्टै कुरा गर्ने, जहिले पनि अर्कालाई नै क्या, मैले फलानाले गर्दा म यस्तो भएको, ढिस्कानाले गर्दा म उस्तो भएको, नत्र त म त ठिक थिएँ नि। जहिले पनि आफू मात्रै ठिक देख्ने, अनि आफू बिग्रियो या भत्क्यो भने आफ्नो समस्या के भयो भने फलानाले भनेर चाहिँ अर्कालाई थोपारिदिने अनि आफू पानी माथिको ओभानो पल्किने, त्यो स्वभाव भएको मानिस सबभन्दा बढी शैतानले चलाउने पात्र बन्न सक्छ। किनभने शैतानको सबभन्दा चतुर्याई र सबभन्दा छली स्वभावमा दोस्याउने र आफू ठिक हुने स्वभाव नै शैतानको एकदम नै मिठो चिप्लो रणनीति थियो। हुन त मैले अदनको बगैँचाबाट तपाईँहरूसँग धेरैचोटि चर्चा गरेँ, तर आज पनि मैले त्यही बगैँचामा लगेर तपाईँलाई कोट्याउन चाहेँ। पहिलोचोटि जब पाप गरे, पतन भए अथवा नखा नखा भनेको फल अनि आदम र हव्वाले खाए, त्यसपछि पहिलोचोटि उनीहरूले गरेको महागल्ती, त्यसपछि गरिएको स्पष्टीकरण के थियो थाहा छ? मैले होइन यो फल खाएको, मलाई त यो आइमैले पो खुवाएको त, म त खान्न पो भनिरहेको थिएँ, तर यो आइमैले मलाई खुवाएको। तपाईँले मसँग रहनलाई बस्नलाई दिनुभएको, यो आइमैले तपाईँले नखा भनेको फल मलाई खुवाएको भनेर पावल चाहिँ आफू ठिक पल्क्यो अनि त्यो दोष जति कसलाई हालिदियो? हब्बामाथि हालिदियो। जो कि पहिले नै आदम र हब्बा दुवैलाई स्पष्टसँग आज्ञा दिएको थियो कि नखानु यो फल, जुन दिन यो फल खान्छौ तिमीहरू त्यही दिन मर्नेछौ, स्पष्टसँग आज्ञा थियो। अनि त्यसपछि चाहिँ दोष जति कसलाई लगाइदियो? त्यो हब्बालाई लगाइदियो। अनि त्यसपछि परमेश्वर चाहिँ हब्बातिर जानुभयो अनि हब्बालाई सोद्धाखेरि हब्बाले फेरि के जवाब दिए? मैले होइन, यो सर्पले मलाई फकाई फुस्लाई मलाई खुवाइदियो। ल, हब्बाले पनि स्वीकारेको छैन, सरी भनेको छैन, मलाई यसले फुस्लाएर खुवाइदिएको नि त। आइमा पुरुषले पनि, आदमले पनि मैले होइन हब्बाले गर्दा खाएको, अनि हब्बा आइमैले पनि स्त्रीले पनि मैले कहाँ आफै खाएको हो, यो सर्पले मलाई झुक्यायो, मलाई फुस्ल्यायो, मलाई फकायो अनि मैले खाएँ। दोष अर्कामाथि हाल्ने त्यो स्वभाव कसको त भनेदेखि प्रियहरू, त्यो स्वभाव शैतानको। आफू पानीमाथिको ओभानोमा बस्ने, एकदम म ठिक हो, मैले त गल्ती गरेकै होइन नि, त्यो गल्ती त उसले मलाई गराएको हो, उसले गर्दाखेरि पो मैले गल्ती गरेको हुँ भन्ने प्रकारले यदि तपाईँहरू मध्ये कसैले भन्दै हुनुहुन्छ भने तपाईँहरूले फेरि त्यो आदम र हब्बाको अदनको बगैँचाको पापलाई दोहोऱ्याउँदै हुनुहुन्छ। अनि त्यस्तो गल्ती गर्ने मान्छेलाई छिट्टो शैतानले समात्छ, छिट्टो शैतानको निम्ति त्यो पात्र बनिदिन्छ। यी दिनहरूमा धेरै दिदीबहिनीहरूमा, धेरै जवान दाजुभाइहरूमा समस्या नै यही भएको छ। आफू जहिले पनि ठिक हुन चाहन्छ, दोष जति अरूलाई। मण्डलीमा केही समस्या आओ अथवा घर परिवारमा केही समस्या आयो भने मैले होइन फलानाले गर्दा। मण्डलीमा केही विपद आयो, चुनौती आयो भने हामी त एकदम, अब जस्तै एउटा मण्डलीमा कुनै चुनौती आयो, आर्थिक समस्या आयो अथवा कुनै विपद आयो भने यो हाम्रो मण्डली चाहिँ बिग्रिनुको कारण नि हामी होइन नि, पास्टर हो, पास्टरले गर्दा बिग्रेको, हामी अगुवाहरू त एकदम ठिक थियौँ भन्छ भने अगुवाहरूले भन्छ होइन, फेरि पास्टरले पनि त्यही भन्छ, फेरि मैले त कोसिस गरेको तर मलाई अगुवाहरू यिनीहरू कसैले मलाई साथै दिएन, उनीहरूको कारणले गर्दा यो समस्या आएको। भाइ समस्या आयो भने एकले अर्कालाई समस्यालाई बलिङ गर्छ, स्वीकार्दैन, जिम्मेवारी लिँदैन कि मैले गर्दाखेरि यो समस्या आएको, म हो जिम्मेवारी, म हो रेस्पोन्सिबिलिटी, हामी हो, हामी सबैले यसको जिम्मेवारी बोध गर्नुपर्छ, हामीले समाधान गर्नुपर्ने थियो, यो समस्या र चुनौती हाम्रो हो भनेर चाहिँ अगाडि सर्नुपर्नेमा सबै पछाडि सर्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यस्तो भयो भने त्यो ठाउँमा, त्यो समाजमा र त्यो घरमा र त्यो मण्डलीमा शैतानले छिट्टो एट्याक गर्छन् अनि फुट, अनि त्यसपछि त्यहाँनिर भत्ताभुङ, फुटाउ राज गराऊ, यस्तै हो। अनि फेरि कतिपय मण्डलीहरूमा अहिले छोटो छोटो ग्रुप बन्छन्, सबैलाई टाउकै बन्नु परेछ होइन, गुटबन्दी भन्छ त्यसलाई। छोटो छोटो आफ्नो आफ्नो मण्डली सुरु गर्छन्, मण्डलीभित्रै मण्डली सुरु हुन्छ क्या, सङ्गतिभित्र मण्डली एउटा छ तर मण्डलीभित्र सानसाना मण्डली सुरु गर्छ। अनि त्यो पनि इमोसनल्ली है, फेरि इमोसनल्ली आफ्नो आफ्नो किसिमका नातापाता लगाएर, मामा काका विभिन्न किसिमका गोरु बेचा साइनो लगाएर आफ्नो आफ्नो एउटा चाहिँ अनि ग्रुप गर्छ। हो त्यस्तो भयो भने त्यो समस्याले चाहिँ शैतानमा जहिले पनि फुटाउ राज गराऊ। अनि उसले जहिले पनि उसको रणनीति के छ भनेदेखि यसले वरदान चाखेको छ अनि यसले परमेश्वरको शक्ति पाएको छ, पवित्र आत्मामा सहभागी भएको छ भनेर उसको सबभन्दा पहिलो टार्गेटमा चाहिँ जसले परमेश्वरको वरदान पाएको छ, जसले पवित्र आत्मामा सहभागी पाएको छ, जो चाहिँ परमेश्वरको शक्तिशाली वचनको स्वाद चाखेको छ, जसले परमेश्वरसँग डाइरेक्ट दिनरात प्रभुको महिमाको बातचित गर्ने र चमत्कार र छुटकाराको सेवकाईहरूमा इन्भल्भ भएको छ, हौ त्यस्ता व्यक्तिलाई नै शैतानले पहिलो नम्बरको टार्गेटमा राख्छन्।
यसलाई कसरी भत्काइदिउँ, कसरी बिगारौँ, किनभने यसलाई बाँकी छोड्यो भने, यसलाई मैले चाहिँ नि बर्बाद गरेन र नाश गरेन भने यसले मेरो सबै राज्य भत्काइदिन्छ भनेर उसको लागि त्यो मान्छे, त्यो प्रभुको दास या दासी चाहिँ अनि पीडा र अनि एकदम नै चिन्ताको विषय बन्छ। तर हामी बुझ्दैनौँ, तर हामी उसको सानो सानो षड्यन्त्रमा, सानो सानो उसका अनि विभिन्न किसिमका अनि युक्तिहरूमा फस्छौँ अनि हामी चाहिँ पतित हुन्छौँ, पतनमा जान्छौँ। म फेरि पनि ब्याकस्लाइडेड भएका ती प्रियहरूलाई म परमेश्वरको दासको हैसियतले आह्वान गर्न चाहन्छु, अझै पनि बेला गएको छैन, समय सकिएको छैन। तपाईँको समय र बेला अहिले नै हो। तपाईँलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, आइज, म तँलाई ढोकामै उभिएर कुरिराखेको छु। त सानो कुरामा किन बिच्किएर गइस्? त संसारको घिनलाग्दो अभिलाषामा किन डुबिस्? फर्केर आइज, म तँलाई प्रेम गर्छु। त जति नै सुँगुरको चारो खाए पनि, हिलोमा लडीबुडी, संसारको हिलम्यमा घिनलाग्दो कुराहरूमा लडीबुडी गरे पनि, फोहोरी भए पनि, त जति नै नराम्रो भए पनि त मेरो प्यारो छोरा होस्, त मेरो छोरी होस्, आइज फर्की, म तँलाई अँगालोमा बेर्न चाहन्छु, आइज मेरो छोरा, आइज मेरो छोरी भनेर ती प्रभुको प्रिय बच्चाहरूलाई बोलाउँदै हुनुहुन्छ। ब्याकस्लाइडेड भएर संसारको घिनलाग्दो सुँगुरको चारो र हिलाम्यमा लडिराखेका प्रियहरूलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ, फर्कनुहोस्। कसको कारणले तपाईँ त्यो हिलोमा जानुभयो, त्यो सुँगुरसँग चारो खानुभयो, त्यो व्यक्ति तपाईँको लागि कारक तत्त्व बन्नु हुँदैन। तपाईँ ठिक समय र बेलामा फर्किनुभयो भने म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रभुले तपाईँको सबै जति पनि विगतमा गरेका होस् कि तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा घुँडा टेकेर पश्चाताप गरेर फर्कनुहोस्। तपाईँका सबै सिन्दुरे रङका पापहरूलाई उहाँले हिउँ जस्तो बनाउनु हुनेछ। तपाईँका राता गाढा रङका राता पापहरूलाई पनि प्रभुले ऊन जस्तै सेतो पार्नुहुनेछ। परमेश्वरको तपाईँलाई यो आह्वान छ। प्रभु येशूको रगतमा त्यो शक्ति र सामर्थ्य छ। त्यस कारणले गर्दा जानी जानी बुझी बुझी तपाईँ फेरि पनि त्यो अभिलाषा र कुकर्ममा यो मैले गर्नुहुन्न, यो मैले खानुहुन्न, यो कुराहरूमा जानुहुन्न भनेर जानी जानी तपाईँले ती काम गर्दै हुनुहुन्छ भने नगर्नुहोस्। तपाईँले आफ्नो विरुद्धमा आफै खाल्डो खन्दै हुनुहुन्छ। तपाईँ बिस्तारै बिस्तारै नरकको आगो र नरकको नजदिकमा पुग्दै हुनुहुन्छ। त्यो गन्धकबाट, त्यो नरकको कुण्डबाट फर्किने अझै पनि बेला छ, अझै पनि मौका छ। फर्कनुहोस् मेरो भाइ बहिनीहरू, फर्कनुहोस् मेरो आमा बाबा, फर्कनुहोस् मेरो साथी सङ्गी, फर्कनुहोस् परमेश्वरका परिवारहरू, सन्तानहरू। यो धेरै नै पीडाको विषय छ। सबभन्दा पीडा हाम्रो बाबालाई, हाम्रो पितालाई, परमेश्वरलाई, जो एकचोटि परमेश्वरको वचनको स्वाद चाखेर पवित्र आत्मामा सहभागी भएर मुक्ति र उद्धार पाएर संसारको अभिलाषा र गन्धकमा जाने, घिनलाग्दो हिलाम्यमा जाने त्यो व्यक्ति, त्यस्तो व्यक्तिको लागि सबभन्दा हाम्रो प्रभुको हृदय पनि रुन्छ। म पनि मसँग ख्रिस्टको हृदय छ। अब त हेर, मसँग ख्रिस्टको हृदय छ। फिलिप्पी 2 अध्यायको 5 पदले भन्छ, यदि तपाईँ र मसँग ख्रिस्टको हृदय छ भने साँच्चै त्यो ख्रिस्टको हृदय भएको व्यक्तिको मनमा जहिले पनि ब्याकस्लाइडेड भएकोहरूको लागि साह्रै पीडा हुन्छ। अनि कहिले कहिले म पनि यता काठमाडौँमा कता कता यात्रा गर्दै जाँदा, नास्ता खाजा खाँदै जाँदा कुरा गर्दै गयो भने त्यो नास्ता खाजा खुलाउँदै गरेको त्यो साउजी साउनी चाहिँ, म पनि कुनै समयमा चर्चमा गएको थिएँ, म पनि कुनै समयमा म पनि सङ्गति गएको थिएँ, म पनि यस्तो गरेको थिएँ, मैले पनि यस्तो, अनि अहिले किन नजानु भएको त? ए के भयो के भयो होइन भन्नु न भनेर खोतल्दै गयो भने त्यो फलानाले गर्दाखेरि म नगएको, अथवा कसैले चाहिँ पैसाको कारोबारको कारणले गर्दा नगरेको हुँदो रहेछ। किनभने एउटा राम्रो विश्वासीसँग पैसाको कारोबार गरेको थियो अरे, अनि विश्वासी पनि एक नम्बरको ठग र फटा हुँदो रहेछ, त्यसले मेरो पैसा खाए, यस्तो पनि क्रिस्चियन हुन्छ र भन्ने कसैको रिजन त्यो भेट्दो रहेछ।
कसैले तपाईँको थोरै आर्थिक कारोबारमा केही तलमाथि गरिदियो भने के तपाईँले अरबौंले नपाउने मुक्ति र उद्धार गुमाउन मिल्छ? त्यसको लेखा त्यसलाई नै परमेश्वरले लिनुहुनेछ। यदि तपाईँको मेहनत र परिश्रमलाई ठगेर लुटेर त्यसले खाएको छ भने त्यसको कारणले तपाईँ किन प्रभुबाट टाढा हुनु पर्यो? अनि फेरि अर्को फेरि पात्रहरू फेरि यस्तो हुँदो रहेछ कि अनि म यसरी सङ्गतिमा गएको थिएँ, मलाई चाहिँ नि म बिरामी हुँदा अथवा म समस्या हुँदाखेरि कहिले पनि पास्टरले अथवा अगुवाले मलाई प्रार्थना नि गर्दैन, भेट्न पनि आएन, सहयोग पनि गरेन, उत्साह पनि दिएन, यस्ताहरूसँग के गर्नुपर्छ र भनेर छोडेको अरे। ले त्यो पनि त कारण भएन नि त, त्यो पनि तपाईँको कारण होइन। अब त्यो कहिले कहिले पास्टर अगुवा पनि मान्छे हो। अब पास्टर अगुवा मान्छे हो, त्यहाँनिर एउटा चर्चमा चाहिँ 100-200 परिवार हुनसक्छ। अनि ठ्याक्कै तपाईँले भनेको बेला ठ्याक्कै सबै परिस्थिति नमिल्न पनि सक्छ, मन भएर पनि नजान के अरे जान नसक्ने परिस्थिति हुनसक्छ। तर हामीले त पास्टर र अगुवालाई नै येशू जस्तो बनाउने होइन। हो, पास्टर अगुवा प्रभु येशूको शिक्षा र पाइलामा हिँड्नुपर्छ, उहाँको नैतिक शिक्षामा अथवा उहाँको बिब्लिकल प्याटर्नमा हिँड्नुपर्छ, येशू जस्तै बन्नुपर्छ त्यो मान्छे। तर येशू नै चाहिँ होइन नि त। पास्टर अगुवा लिडरले अथवा डाइरेक्टरले मुक्ति उद्धार दिने त होइन, मानिसमा हो। म त अझै यो भन्छु, बेदु लोप्चनलाई हेरेर कोही पनि के अरे चर्चमा आउनु हुँदैन। बेदु लोप्चनले मुक्ति तपाईँलाई दिनु सक्दैन नि, तपाईँलाई शान्ति दिनु सक्दैन, तपाईँलाई चङ्गाई अथवा तपाईँलाई त्यो श्राप र पापबाट मुक्त गराउन सक्दैन नि त बेदुले त। तपाईँलाई श्राप र पापबाट मुक्त गराउने मुक्तिदाता उद्धारकर्ता त प्रभु येशू हुनुहुन्छ। तपाईँलाई अनन्त जीवन दिने प्रभु येशू हुनुहुन्छ। येशूलाई हेरेर प्रभु येशूलाई प्रभु र मुक्तिदाता, उद्धारकर्ता, जीवनदाता, शान्तिदाता भनेर विश्वास गर्ने हो नि त। तर कहिले कहिले कुनै पास्टर अगुवाले आफ्नो व्यवहार, आफ्नो वास्ता र माया फिक्री देखाउन सकेन भन्दैमा तपाईँ सङ्गति नै छोड्ने, फेरि संसारको अभिलाषामा जाने, फेरि पुरानै संस्कार, पुरानै प्रकारका ल्याङफ्याङ जीवन जिउने त होइन नि त। त्यो घाटा कसलाई भयो त? त्यो घाटा त तपाईँलाई भयो। तपाईँले मुक्ति उद्धार र प्रभु येशूको आशिष गुमाउनु भएको हुन्छ। हो, यस्तो त्यो भएको कारणले म आज सबैलाई यो हाम्रो अनि जागृति चङ्गाई तथा छुटकाराको अभियानको स्लोगनमा हामी जाँदैछौँ। त्यही भएर म तपाईँलाई यहाँनिर जगाउन खोजिराखेको छु, यहाँनिर अलिकति तपाईँलाई चिमाट्न खोजिराखेको छु। यदि तपाईँ मध्ये कसैले, म त यो भन्छु, आजको वचनको सेसन, आजको यो केही चाहिँ 40-45 मिनटको वचनको सेसन चाहिँ यदि एकजना मात्रै ब्याकस्लाइडेड भएको मान्छे प्रभुमा फर्किन्छ भने म सम्झिन्छु प्रभु यति खुसी हुनुहुनेछ, स्वर्गमा त्यसको लागि ठुलो भोजको आयोजना हुनेछ र म सम्झिनेछु मेरो कर्तव्य मैले पुरा गरेँ, म गदगद हुने थिएँ। मेरो प्रियहरू, हुन त अब तपाईँ संसारमा भएर अथवा तपाईँले मुक्ति पाएर नपाएर मलाई चाहिँ के हुन्छ र मैले त पाइसकेँ भन्ने खालले पनि त मैले सोच्नु भएन। अनि कतिले फेरि के विचार गर्छन्, म गइदिन्छु नि त, पास्टरले भनेको कारणले म चर्चमा गइदिन्छु, तपाईँको चर्चमा आइदिउँला, सङ्गतिमा गइदिउँला, हेरिदिउँला, के कुन लगाएको हो र? तपाईँ जति पनि चर्चमा सङ्गतिमा आउनुहुन्छ, तपाईँको आफ्नो मुक्ति र उद्धारको निम्ति, प्रभुसँगको सङ्गति र आशिषको निम्ति, जीवन र शान्ति पाउनको निम्ति आउनुपर्छ प्रियहरू। तर गुण लगाएको जस्तो, तर दया देखाएको जस्तो गर्न थाल्यो भने हौ त्यहाँनिर तपाईँ ब्याकस्लाइडेड हुने धेरै चान्स हुन्छ। किनभने तपाईँले कसैलाई गुण लगाउने हिसाबले, दया देखाउने हिसाबले सङ्गतिमा आउनुभयो, अनि तपाईँले दयाको बदला दया चाहनुहुन्छ, गुणको बदला तपाईँले गुण चाहनुहुन्छ, अनि तपाईँले त्यो पाउनुहुन्न। अनि त्यसपछि अनि तपाईँले ए यो बेकार रहेछ भनेर बिस्तारै बिस्तारै टाढा हुन्छ। अनि यो शैतानको रणनीति हो। अनि शैतानले एकैचोटि झ्याप्प तपाईँलाई सङ्गतिबाट टाढा राख्दैन, तर बेबी स्टेपमा त्यसले बिस्तारै बिस्तारै मनमुटाव गरेर, मन दुखाएर, चित्त दुखाएर, अनि त्यसपछि झगडा अलिअलि फुट गराएर, अलिअलि फेरि टाढा बनाएर, अलिअलि बोलचाल बन्द गराएर बिस्तारै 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 टाढा बनाइदिन्छ। त्यसले बेबी स्टेप भन्छ कि एकैचोटि झ्वाप्प छोड्ने होइन, बिस्तारै बिस्तारै चाहिँ तपाईँलाई सङ्गतिबाट टाढा बनाउँछ। त्यही भएर आजको अनि वचनको उत्साह चाहिँ यहीँनिर म दिन चाहन्छु कि हरेक परिस्थितिमा, हरेक चुनौतीमा परमेश्वरको उपस्थितिमा रहन, रमाउन कहिले पनि हार नखानुहोस्। म अन्तमा फिलिपी 4 अध्यायलाई पढ्न चाहे। फिलिपी 4 अध्यायमा यसरी भन्दछ, फिलिपीका लेखक पावलले फिलिपीका मण्डलीलाई यसरी उत्साह दिँदछ। अनि तपाईहरुलाई यो पनि भन्न चाहे, पावलले यो कुरा लेख्दै गर्दा, पावलले यो कुरा चिठी लेख्दै गर्दाखेरि फिलिपीको पत्र चाहिँ झ्यालखानाबाट लेखिएको पत्र हो। कैदी अवस्थामा, ठिङ्गुरामा भएको अवस्थामा, बुझ्दै हुनुहुन्छ पक्कै पनि उनी यति कष्टमा थियो, एकदम पीडामा थियो, एकदम नै सायद भोकै थियो। त्यस्तो अवस्थामा त्यो झ्यालखानाबाट पावलले फिलिपीका मण्डलीहरूलाई उत्साह दिनको लागि लेख्दै गरेको यो चिठी, यो पत्र हो। पावल सोफामा बसेर, टेबलमा बसेर आरामसँग जुस खाएर, फलफुल खाएर लेखेको छैन यो पत्र। तर पावल त्यो अनघन्टार अँध्यारो कोठामा, एकदम नै गनाउने कोठामा, मच्छरले खाने कोठामा, भोक भोकै हुन सक्छ, त्यो जाडो नग्नताको अवस्थामा पावलले अझै यसरी लेख्दछ, यसरी भन्दछ पावल कि फिलिपी 4 अध्यायको 10 पददेखि म तपाईहरुलाई पढ्न चाहन्छु। तर म प्रभुमा साह्रै आनन्दित भएँ कि अब धेरै समयपछि मेरो निम्ति तिमीहरूको विचार तिमीहरूमा पलाएर आयो। यद्यपि मन दिइरहेको त थियो, तथापि तिमीहरूलाई मौका परेको थिएन। साँचो साँचो खाँचो परेर त मैले भनेको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि म त्यसैमा सन्तुष्ट रहने गुप्त रहस्य मैले सिकेको छु। र म घट्न पनि जान्दछु र म बढ्न पनि जान्दछु। हरेक काममा र सम्पूर्ण कुरामा तृप्त हुने पनि र भोको हुनु पनि, प्रशस्त हुने पनि, खाँचोमा पर्ने पनि, ती सबै रहस्यको गुप्त कुरा मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा येशू ख्रीष्टको नाउँमा म सबै कुरा गर्न सक्छु। My goodness, पावलको यो डिक्लेरेसन झ्यालखानामा बसेर लेख्दैछ पावलले। एउटा कैदी मानिसले एउटा स्वतन्त्र रूपमा सङ्गति गर्दै गरेको चर्चको फिलिपीको मण्डलीलाई पावलले फिलिपीहरूलाई त्यो पावलले त्यसरी उत्साह दिँदैछ भनेपछि त्यति बेला पनि मानिसहरू बिल्कुल त्यस्तै अवस्थामा थिए अहिले जुन अवस्थामा तपाईँ हाम्रो समाजमा हामी देख्छौँ। अलिकति के समस्या भयो कि अनि चिच्याउने, ल मेरो जिन्दगी बर्बाद भयो, म त अब खत्तम भयो, मेरो जहानै डुब्ने भयो, अब म सकियो भनेर चिच्याउने, कराउने, सबै रोदन र पीडामा जीवन बिताउनेहरू यद्यपि सबै कुरा छन्, तर पनि अलिकति के छिसिक्क समस्या आएको छैन, मेरो फुटेको कर्म, मेरो भाग्य, मेरो जस्तो दुःख, मेरो जस्तो समस्या त संसारमा कसैलाई पनि परेको छैन भनेर चिच्याउने, रुने, कराउनेहरूलाई एउटा कैदी अवस्थामा रहेको पावलले लेख्दैछ, भन्दैछ, उत्साह दिँदैछ कि म धेरै प्रभुमा आनन्दित छु रे। पहिलो कुरा म धेरै खुसी छु, म एकदम नै आनन्दित छु, किनभने तिमीहरूले मलाई माया गर्दो रहेछ, तिमीहरूको मनमा म प्रति एउटा माया र आदर र वास्ता पलाएको रहेछ। मैले कहिले पनि मेरो समस्या, मेरो खाँचो मैले तिमीहरूलाई कहिले पनि भनेको छैन, कहिले पनि मेरो दुःख र समस्या तिमीहरूलाई भनेको छैन, किनभने मैले यस्तो गुप्त रहस्यको कुरा सिकेको छु। मैले यति मजाको त्यो दुःख, कष्ट र समस्यामा खुसी हुने, प्रसन्न हुने, समस्या ती सबै परिस्थितिमा रमाउने गुप्त रहस्य सिकेको छु। म घट्न पनि जान्दछु, म बढ्न पनि जान्दछु। हरेक कुरामा, हरेक परिस्थितिमा, हरेक अवस्थामा, चाहे प्रशस्त होस्, चाहे खाँचो होस्, चाहे समस्या होस्, चाहे दुःख होस्, चाहे अप्ठ्यारो परिस्थिति होस्, चाहे खुसी होस्, हरेक परिस्थितिमा खुसी हुन, रमाउन अनि प्रशस्त रूपमा परमेश्वरको महिमा गर्ने गुप्त रहस्य मैले सिकेको छु। हर परिस्थितिमा म खुसी हुन सक्छु, किनभने येशूको नाउँमा उहाँले नै मलाई शक्ति दिनुहुन्छ, उहाँले नै मलाई सामर्थ्य दिनुहुन्छ। त्यसैले त्यो गुप्त रहस्य मैले पाएको छु। भन्नुको तात्पर्य पावलले यो भन्दैछ, त्यो गुप्त रहस्यको शक्ति, त्यो रहस्यको शक्ति र सामर्थ्य चाहिँ येशूको नाउँमा छ प्रियहरू, पवित्र आत्माको शक्तिमा छ, भरिपुरीमा छ। यस कारणले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयबाट कहिले टाढा नराख्नुहोस्। जब तपाईँको ढुकढुकीमा नै प्रभु येशू बस्नुहुन्छ भने तपाईँले सब थोक गर्न सक्नुहुन्छ। हरेक परिस्थितिमा तपाईँ खुसी रहन सक्नुहुन्छ, हरेक अवस्थामा तपाईँ अनि आनन्दित रहन सक्नुहुन्छ, चाहे प्रशस्त होस्, चाहे खाँचो होस्, चाहे समस्या होस्। तपाईँ प्रशस्त भएर धनी प्रशस्त हुँदाखेरि पनि तपाईँ कहिले पनि घमण्डले गमक्क फुल्नुहुन्न। तर तपाईँ एकदम नै कमजोर अवस्थामा हुँदाखेरि नि तपाईँ लुरुक्क तपाईँ निराश पनि हुनुहुन्न। तपाईँ खाए पनि नखाए पनि जहिले पनि चिल्ला राता पिरा हुन्छन्। तपाईँसँग प्रशस्त भन्दैमा ए म त भयङ्कर हुने खाने भनेर कसैलाई नगर्ने घमण्डी र अहङ्कारी पनि बन्नुहुन्न। तर तपाईँसँग केही पनि छैन, समस्या र चुनौती छ भन्दैमा तपाईँ रोएर निदाउरो भएर बिचरा जीवन पनि तपाईँ जिउनुहुन्न। किनभने तपाईँसँग त्यो रहस्यको चाबी, त्यो गुप्त रहस्यको धन पाएको छ। त्यो गुप्त रहस्यको धन येशूको नाउँमा पाउनु भएको छ, पवित्र आत्माको शक्ति र भरिपुरीमा पाउनु भएको छ। यस कारणले अन्तमा म यही उत्साह दिन चाहन्छु, एकचोटि परमेश्वरको वरदान पाएर, परमेश्वरको वचनको स्वाद चाखेर, परमेश्वरमा पवित्र आत्माको शक्तिमा सहभागी भएर, मुक्ति र उद्धारको ज्ञान पाएर, मुक्ति र उद्धार पाएर तपाईँ पतित नहुनुहोस्। यदि कोही हुनुहुन्छ भने फर्कनुहोस्। तपाईँको पिता, बाबा, अब्बा परमेश्वर अनि ढोकामा बसेर तपाईँलाई अँगालो फैलाएर बोलाउँदै हुनुहुन्छ, ए मेरो छोरा, मेरो छोरी, आऊ। त जति नै घिनलाग्दो होस्, जति नै तैँले जति नै कुकर्म गरोस्, म तँलाई माफ गरिदिन्छु, क्षमा गरिदिन्छु, तर फर्केर आइज अनि मसँग चाहिँ तेरा सबै पाप र श्राप धुने पखाल्ने शक्ति छ। येशूको रगत नै त्यो शक्ति र सामर्थ्य हो। सबै पाप, श्राप र घिनलाग्दो भन्दा नि डर लाग्दो पाप र श्रापलाई धुन सक्ने, पखाल्न सक्ने त्यो शक्ति र सामर्थ्य येशूको रगतमा छ, येशूको नाउँमा छ। यसकारणले प्रियहरू आउनुहोस्, हामी यो प्रतिबद्धता जाहेर गरौँ, निर्णय गरौँ। जो एकचोटि वरदान चाखेर संसारतिर, अभिलाषातिर, सुँगुरको चारोमा र डरलाग्दो हिलाम्मे संसारमा लुडीबुडी खेल्दैछ भने फर्कनुहोस्, ती सबै बन्धनहरूबाट फर्कनुहोस्, ती सबै साङ्लाहरू छुटाएर परमेश्वरको अँगालोमा आउनुहोस्, अनन्त जीवन र मुक्ति र उद्धारमा आउनुहोस्। र यदि प्रभुमा भएर पनि अझै पनि दोमन भएका, दोधारू भएका, यातना र चुनौती भोगिरहेका ती सबै प्रियहरूलाई नै भन्न चाहन्छु कि तपाईँको जीवनमा परमेश्वरले एउटा अपग्रेड गर्न चाहनु भएको छ। यो चुनौती र दुःख यस अर्थमा आएको हुन सक्ला कि परमेश्वरले तपाईँलाई अझै माथि लान चाहनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा अझै आशिष, अझै बढ्ता वर्षाउन चाहनुहुन्छ। त्यसैले अहिलेको वर्तमान अवस्थाको त्यो दुःख र चुनौतीसँग नडराउनुहोस्, नआत्तिनुहोस्, तर धैर्य गर्नुहोस्। तर प्रभुको चाहिँ नि त्यो धीरज, धैर्यता, पवित्र आत्माको त्यो फल तपाईँको जीवनमा फल्न दिनुहोस् अनि हेर्नुहोला तपाईँको जीवन कति माथि जानेछन्। तपाईँलाई परमेश्वरले शिर बनाउनु हुनेछ, पुच्छर होइन, शिखरमा बसाल्नु हुनेछ, फेदमा होइन। May God bless you. म तपाईँहरूलाई यही वचनबाट उत्साह दिँदै आजको वचनको सेसनलाई यहीँसम्म राख्ने अनुमति चाहे। May God bless you. हामी अर्को हप्ता अर्को बिहिबारमा नयाँ अनि शीर्षक र नयाँ अनि वचन सहित अनि नयाँ प्रभुका दास छोराछोरी सहित हामी उपस्थित हुनेछौँ। यसरी नै निरन्तर जोइन भइराख्नुहोला, आशिषित भइरहनुहोला भन्दै फेरि पनि तपाईँहरूलाई परमेश्वरको आशिष, कोमल कृपा र प्रभुको अनि सुरक्षा निरन्तर भइरहोस् भनी म यो शुभेच्छा र प्रार्थना गर्दै बिदा भएँ। May God bless you. अभिवादन। जय मसीह।